1 पददेखि म पढ्दै जानेछु, तपाईहरुले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। प्रभुको वचनमा यसरी लेखिएको छ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट, सरी, पहिलो पत्र पढ्दै रहेछु। ओके, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। यसकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछ। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागतका साथ प्रवेश मिल्नेछ। 12 पद, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म यस शरीरमा छु, तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु। किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भएको छ कि मेरो यो शरीर त्याग्ने बेला चाँडै नै आइरहेछ। मेरो मृत्युपछि पनि तिमीहरूले यो कुराहरू कुनै पनि समय सम्झन सक भनी म प्रयत्न गर्नेछु। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद।
आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु हाम्रा मुक्तिदाता, उद्धारकर्ता, हाम्रा एकमात्र परमेश्वर, हामी तपाईँका छोराछोरी तपाईँको वचनको वरिपरि भेला भएका छौँ, किनकि तपाईँले हामीहरूलाई तपाईँका वचन प्रेम गर्ने सन्तान बनाउनु भएको छ। यसैले हामी यो जान्दछौँ प्रभु, किनकि तपाईँले सिकाउनु भएको छ मानिस रोटीले मात्र होइन, तर तपाईँका मुखबाट निस्केका हरेक वचनले जीवित रहँदछ। यसैले त प्रभु हामी थकित भए पनि, हामी हप्तौँभरि काम गरेर थकानमा भए तापनि तपाईँका वचन सुन्न, तपाईँका वचन सिक्न यसरी आइतबार भेला हुँदछौँ, किनकि तपाईँ हाम्रो पिता हुनुहुन्छ अनि तपाईँले हामीहरूलाई तपाईँका आफ्ना वचन दिनुभएको छ अनि हामी तपाईँका वचन सुन्न तृषित हुने गर्छौँ। त्यसैले प्रभु तपाईँका पवित्र आत्माको सहयोगमा आज पनि हामी यस ठाउँमा छौँ। यसबाट हामी तपाईँलाई नै धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको करुणा, तपाईँको दया हामीहरूमाथि खन्याउनु भएको निम्ति हामी तपाईँलाई कृतज्ञता साथ धन्यवाद दिन्छौँ।
परमप्रभु पवित्र आत्मा परमेश्वर, तपाईंका वचन बुझ्न र हामीहरूको ध्यान तपाईंको वचनतिर लगाउन हामीहरूलाई सहयोग र सहायता गर्नुभएको होस्। सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, हप्काउनुहोस् र तपाईंका धार्मिक कुराहरूमा हामीहरूलाई सुसज्जित बनाउनुहोस् ताकि हामी असल कामहरूको निम्ति तयार बन्न सकौँ। पवित्र आत्मा परमेश्वर, म आफैलाई पनि सहयोग गर्नुभएको होस् तपाईंका वचन व्याख्या गर्नको निम्ति। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईंको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। तपाईहरुले देख्न सक्नुहुन्छ शीर्षकमा जानु होला, किन के अरे I think अर्को ठाउँमा राख्नुपर्छ होला त्यसलाई। यस, अन्तिमसम्म टिक्ने सम्पत्ति। लगभग लगभग हामी सबैजना यहाँ आमा बुबा छौँ अथवा एक दिन गएर हामी आमा बुबा हुनेछौँ। हामीहरूले हेऱ्यौँ भनेदेखि आफ्ना छोराछोरीको भविष्य उज्जवल होस् र पारिवारिक नाउँ रहोस् भनेर मानिसहरू दिनरात परिश्रम गर्ने गर्छन् ताकि आउँदा पिँढीले पनि पारिवारिक नाम सम्झोस् भन्ने उनीहरूलाई हुँदछ। शिल्पकारहरूलाई हामीहरूले हेऱ्यौँ भनेदेखि शिल्पकारहरू आफू मरेपछि पनि आफ्नो कला जीवित रहोस् भनेर उनीहरूले अग्ला अग्ला इमारतहरू खडा गर्ने गरेको हामी देख्दछौँ। कालीगरहरू आफ्नो नाउँ राख्न विभिन्न सुन्दर कुराहरू बनाउने गर्दछन् ताकि उनीहरू मरेपछि पनि उनीहरूको नाउँ संसारमा रहिरहोस्। लेखकहरू आफ्नो नाउँ रहोस् भनी पुस्तकहरू लेख्ने गर्दछन् ताकि म मरे तापनि मेरो पुस्तकद्वारा मानिसहरूले मलाई सम्झिरहन्। आफू मरे पनि मानिसहरूले मेरो नाउँ याद राखुन् भन्ने सबै मानिसको इच्छा र चाहना हुन्छ। सायद तपाईँ र मेरो पनि होला। कसैलाई के अरे फेसबुकमा भाइरल हुन मन हुन्छ, इच्छा हुन्छ, कसैलाई टिकटकमा भाइरल हुन इच्छा हुन्छ, कसैलाई के अरे युट्युबमा भाइरल हुन इच्छा हुन्छ, राइट? किनभनेदेखि लामो समयसँग नाम रहिरहोस्, मानिसले मलाई यो संसारमा चिनिरहन्। यो नराम्रो होइन। हामीमा भएको चाहनाको भोग परमेश्वरले नै हामीहरूलाई दिनुभएको हो। तर संसारको धन सम्पत्ति, संसारको नाउँ, संसारका यी अग्ला अग्ला इमारतहरू, संसारका सुन्दर सुन्दर कालीगरिताहरू सबै नाजुक छन्, सबै नाजुक छन्। धन सम्पत्ति बिमार भएर सकिन सक्छ। असल नाउँ एउटा सानो गल्तीको कारण नष्ट हुन सक्छ। एकछिनमा, एक मिनेटमा, एक मिनेटमा असल नाउँ गुम्न सक्छ। सफलता पनि सधैँको लागि रहँदैन। बाइबलको वचनले भन्छ, किनकि बुद्धिमान मानिसको पनि मूर्खको झैँ धेरै सम्झना रहँदैन। हितोपदेशको पुस्तकमा लेखिएको छ, उपदेशकको पुस्तकमा लेखिएको छ। कसैको र कुनै पनि कुराको सम्झना लामो समयसम्म संसारमा रहँदैन। यसकारण प्रियहरू, तपाईँ र मैले सोध्नुपर्ने भनेको प्रश्न यो, कस्तो कुरा चाहिँ मृत्युले पनि नष्ट गर्न सक्दैन र सधैँको लागि टिकिरहन्छ? कस्तो कुरा चाहिँ मृत्युले पनि नष्ट गर्न सक्दैन र सधैँको लागि टिकिरहन्छ? आजको वचन खण्डले यो प्रश्नको उत्तर दिँदछ। प्रेरित पत्रुस मृत्युको पर्खाइमा छन्। उनले भन्छन्, मेरो मृत्यु नजिक आएको छ। के अरे तपाईँ र मैले 14 पदमा हेऱ्यौँ भनेदेखि उनले के भन्छन्, किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाइदिनु भएको छ। अघि हामीहरूले यूहन्नाको पुस्तक पढ्यौँ, त्यो येशू ख्रीष्टले चाहिँ पत्रुसको बारेमा भन्नुभएको कुरा होइन, मेरो यो शरीर त्याग्ने बेला चाँडै आइरहेछ। मेरो मृत्युपछि पनि उनको चाहिँ मृत्यु, उनी मृत्युको पर्खाइमा छन्। प्राकृतिक मृत्यु होइन, तर उनलाई चाहिँ त्यतिखेरको साम्राज्यले मार्नेवाला छ, उनी मर्नेवाला छन्। अनि त्यहाँबाट हामीले उनको पत्रमा हेर्छौँ भनेदेखि उनले आफ्नो मर्ने कुराको गुनासो पोखेका छैनन्। हेर्नु है त, उनले भन्छन् के अरे मैले चाहिँ तिमीहरूलाई सम्झाउनेछु। उनी मृत्युको पर्खाइमा छन्, उनको समय एकदमै छोटो छ, कुनै पनि बेला उनको रोल आउन सक्छ मर्ने है भने उनलाई थाहा छ। यसर्थ पत्रुस, प्रेरित पत्रुस आफूसँग भएको रहल समय, जति पनि रहल समय छ प्रियहरू, रहल समय सही उपयोग गर्दै सधैँको लागि रहिरहने, मृत्युले पनि नष्ट गर्न नसक्ने सम्झनाको पत्र उनले लेखेका छन्। उनको नाउँ राख्न होइन, आफ्नो नाउँ राख्न यो पत्र उनले लेखेका होइनन्। उनले यो पत्र सम्झना अथवा विश्वासीहरूलाई सम्झाउन लेखेका हुन्। त्यसैले आज पनि हामीहरूलाई यो पत्रद्वारा हामीहरूले परमेश्वरको अनुग्रह, कृपा, प्रेम, उहाँको दया, यी कुराहरू सम्झन सक्छौँ। सधैँ रहिरहने कुरा भनेको सफलता, नाउँ र धन सम्पत्ति होइन प्रियहरू, तर अरूलाई सत्यताको विषयमा सम्झनाको अथवा सम्झाएको सत्य चाहिँ सधैँभरि रहिरहन्छ। त्यो चाहिँ अनन्तसम्म कसैलाई हामी सत्य कुरा सम्झाउने गर्छौँ भनेदेखि त्यो कुरा चाहिँ अनन्तसम्म टिक्ने कुरा हो। यदि कसैलाई हामी ख्रीष्टको बारेमा भन्छौँ भनेदेखि त्यो कुरा चाहिँ अनन्तसम्म रहन्छ। यदि कसैलाई हामीहरूले भन्छौँ धार्मिकता र पवित्रतामा चाहिँ वृद्धि भएर जानुपर्छ, हुर्किनुपर्छ, निर्माण हुनुपर्छ, धार्मिक र पवित्र जीवन जिउनुपर्छ भनेर हामी कसैलाई सम्झाउने प्रयास गर्छौँ भनेदेखि त्यो भनेको अनन्तसम्म टिकिरहने कुरा हो। सो के टिकिरहन्छ त भन्नुहुन्छ भने केवल परमेश्वरको सत्य वचन। उपदेशकले भन्छ भने चाहिँ सबै थोक बितेर जान्छन्, पत्रुस चाहिँ हामी पनि बितेर जान्छौँ, सबै थोकको सम्झना मेटिन्छ, किनकि सबै प्राणी र सबै गौरव घाँसका फूल जस्ता छन्, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ भनेर पत्रुसले आफ्नो पहिलो पत्रमा लेख्दछ। त्यसैले 12 पदमा हेर्नुहोस्, 12 पदमा उनले कसरी सुरु गरेका छन् 12 पदलाई, यस कारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। हेर्नु है त, यहाँनिर पत्रुसले के सम्झाएका छन् विश्वासीहरूलाई भन्नुहुन्छ भनेदेखि 5 देखि 7 पदका कुराहरू अथवा भन्ने हो भने 1 देखि 11 पदसम्मका कुराहरू सम्झाउने प्रयास गरेका छन्। त्यसैले उनले के भन्छन्, ओके मैले यी कुराहरू तिमीहरूलाई सम्झाइसकेँ, यस कारण फेरि पनि म तिमीहरूलाई सम्झाउँछु।
मैले तिमीहरूलाई सिकाइसकेँ 1 देखि 11 पदका कुराहरू, तर पनि अझै म तिमीहरूलाई सम्झाउनेछु। दोस्रो चोटि पनि म तिमीहरूलाई सम्झाउनेछु, तेस्रो चोटि पनि म तिमीहरूलाई सम्झाउनेछु। सो दोस्रो पत्र उनले सम्झनाको लागि, सम्झाउनको लागि विश्वासीहरूलाई लेखेका हुन्। सो विशेष गरेर उनले सम्झाउन खोजेको कुरा के हो त भन्नुहुन्छ भने 5 देखि 7 पदमा भएका कुराहरू, जुन जहाँ चाहिँ सद्गुणका सिडीहरूको कुरा गरिएको छ, गत हप्ता हामीले हेरेका थियौँ, हैन? अनि विश्वास, सद्गुण, ज्ञान, आत्मसंयम, धैर्य, के अरे भक्ति, भातृ स्नेह, प्रेम थप्न जोसिलो हौ भनेर चाहिँ सम्झाएर उनले चाहिँ सम्झाए लगत्तै चाहिँ के कुरा के भन्छन् त भन्छ भने यी कुराहरू, यिनै कुराहरू फेरि पनि म तिमीहरूलाई सधैँ सम्झाउनेछु। हेर्नु है त, यद्यपि तिमीहरू यी सब जान्दछौ अथवा विश्वासीहरूलाई थाहा छ, हामी ख्रीष्टको धार्मिकता पाएका मानिसहरू हौँ, ख्रीष्टद्वारा हामीहरू पवित्रता पाएका मानिसहरू हौँ, ख्रीष्टद्वारा हामीहरूले अनमोल विश्वास पाएका छौँ। हाम्रो उद्धार र मुक्ति हामीमा निर्भर छैन, तर ख्रीष्टमा निर्भर छ। र ख्रीष्टले चाहिँ हामीहरूलाई भक्तिको जीवन जिउनको निम्ति चाहिँ सबै कुरा दिइसक्नु भएको छ परमेश्वरले ख्रीष्टद्वारा। यी कुराहरू थाहा छ। अनि यो कुरा पनि थाहा छ हामी विश्वासीहरूलाई अथवा पत्रुसको समयका विश्वासीहरूलाई विश्वासमा सद्गुण थप्नुपर्छ, सद्गुण ज्ञान थप्नुपर्छ, ज्ञानमा आत्मसंयम थप्नुपर्छ, आत्मसंयममा चाहिँ धैर्य, भक्ति, भातृ स्नेह, प्रेम थप्न जोसिलो हुनुपर्छ। यी चरित्रहरूमा चाहिँ हामीले थप्दै जानुपर्छ यी कुराहरू, सद्गुणहरू भन्ने कुरा चाहिँ थाहा छ। तर पनि पत्रुस भन्छन्, यद्यपि तिमीहरू यी सब जान्दछौ। उनले कुनै नयाँ कुरा सिकाएका छैनन् यहाँनिर, अथवा नयाँ कुरा सम्झाउने प्रयास गरेका छैन, उनले पुरानै कुराहरू सम्झाउँदैछन्। सद्गुणहरू थप्नुपर्छ, सद्गुणको सिँढी चढ्नुपर्छ, सद्गुणहरूमा वृद्धि हुनुपर्छ, किनकि यी कुराहरू हामीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले, यी सद्गुणहरूले हामीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछ भन्ने कुरा विश्वासीहरूलाई थाहा छ। नयाँ विश्वासी होइनन् पत्रुसले पत्र लेखेका विश्वासीहरू, कमजोर विश्वासीहरू पनि होइनन्। उनीहरू सत्यमा पनि के छन्? स्थिर छन्, अटल छन्। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि यी सद्गुणहरूमा उनीहरू वृद्धि भएका छन्। यी सद्गुणहरू उनीहरूको चरित्रमा देखिन्छन्। उनीहरू परिपक्व विश्वासीहरू हुन्। अनि पनि उनले भन्दछन्, पत्रुसले भन्दछन्, थाहा छ तिमीहरूलाई यी कुराहरू, तिमीहरू सत्यमा स्थिर छौ, तर पनि म सधैँ सम्झाउने प्रयत्न गर्नेछु। हामीलाई नयाँ कुरा होइन प्रियहरू, पुराना कुराहरू सम्झिन खाँचो हुन्छ, पुरानो सत्य नै सम्झिन खाँचो हुन्छ। हेर्नु है त, यी सद्गुणहरू आफ्नो चरित्र र स्वभावमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धार र टाढाका अथवा स्वर्गीयका कुरा नदेखे जस्तो हुन्छ भनेर चाहिँ उनी भन्छन्। अनि यो सत्य पनि विश्वासीहरूलाई थाहा छ। यी सद्गुणहरू आफ्नो चरित्र र स्वभावमा भएको मानिसलाई स्वर्गीयमा जसको चरित्रमा यी सद्गुणहरू छैनन्, अभाव छ, यी चरित्रहरूको अभाव भएको मानिसलाई स्वर्गीयमा भव्य स्वागत हुँदैन भन्ने कुरा विश्वासीहरूलाई थाहा छ। पत्रुसको समयका विश्वासीहरूलाई यो सत्य थाहा मात्र नभएर प्रियहरू, उनीहरू सत्यमा जग बसालिएका स्थिर र अटल विश्वासीहरू थिए। तर पनि पत्रुस भन्छन्, जबसम्म म यस शरीरमा छु, चाहे एक मिनेट यो शरीरमा म किन नरहौँ, जबसम्म म यस शरीरमा छु तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु। उचित कुरो हो। सत्यको सम्झना गराउनु जति उचित कुरो अरू केही पनि होइन। विश्वासीलाई परमेश्वरका वचनको सम्झना गराउनु भन्दा उचित कुरो अरू केही पनि होइन। विश्वासीलाई धार्मिकता र पवित्रताको सम्झना गराउनु जति उचित कुरो अरू केही पनि होइन। तपाईँ र मलाई अनमोल विश्वासको विषयमा सम्झना गराउनु जति उचित कुरा अरू केही पनि होइन। तपाईँ र म परमेश्वरका सन्तान हौँ, स्वर्गीय नागरिक हौँ भनेर सम्झाउनु सबैभन्दा उचित कुरा हो। केवल तपाईँले हामी व्यक्तिगत रूपमा मात्रै हामीहरूले सम्झिने होइन, तर हामीहरूले एकअर्कालाई पनि यी कुराहरू सम्झाउनु पर्छ, किनकि हामी पापी संसारमा छौँ, हामी अधर्मी संसारमा छौँ। अनि यो सम्झाउने कुरा चाहिँ प्रभुलाई धन्यवाद भएको होस् कि विश्वासीहरूलाई परमेश्वरले बाइबल दिनुभएको छ, आफ्नो वचन दिनुभएको छ, है। हामी जुनसुकै बेला पनि सम्झिन सक्छौँ ती के अरे परमेश्वरको वचन पढेर। यदि परमेश्वरको वचन पढेनौँ भने त अवश्य पनि हामी सम्झिँदैनौँ, बिर्सेर जान्छौँ, है। That is why हामीहरूलाई परमेश्वरले आफ्नो वचन दिनुभएको छ, हाम्रो साथमा छ, हाम्रो फोनमा छ, हाम्रो ब्यागमा छ, हाम्रो कोठामा छ। हामी सधैँ बाइबल लिएर हिँड्छौँ, होइन र? मोबाइलमा भएको बाइबल बोकेर हिँड्छौँ हामी। We just need to open. मोबाइलको बाइबल खोलेर हामीहरूले पढ्ने हो। Can you see here? देख्दै हुनुहुन्छ यहाँनिर? पत्रुस अर्को मिनटमा मर्नेवाला छन्, तर उनले त्यो एक मिनटको समय विश्वासीहरूलाई सत्य वचन सम्झना गराउन लेखे। We don't know. तपाईँलाई थाहा छ तपाईँ कति बेरसम्म बाँच्नुहुन्छ? यो नसोच्नुहोस् कि मेरो उमेर 20 वर्ष छ, 22 वर्षको छ, म 30 वर्षको छु, म 35 वर्षको छु, मेरो उमेर सायद म अझै 80 वर्षसम्म बाँच्छु। Don't think that. तपाईँलाई मलाई थाहा छैन एक मिनटभित्रमा हामी यो संसारमा हुन्छौँ हुँदैनौँ, त्यो कुरा थाहा छैन। सो त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो फोनमा भएको बाइबल हामीले निकालेर पढ्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ। तपाईँ र म को? तपाईँको परिचय भनेको तपाईँ परमेश्वरको छोराछोरी हो, पवित्र र धर्मी परमेश्वरको छोराछोरी हो। अनुग्रहद्वारा परमेश्वरले तपाईँ र मलाई आफ्ना सन्तान बनाउनु भएको छ। तपाईँ र मलाई प्रेम गर्नुभएको छ। आफ्नो पुत्रलाई जति नै प्रेम गर्नुभएको छ, जति ख्रीष्टलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ। उहाँ प्रेमी पिता हुनुहुन्छ अनि त्यो प्रेमी पिताको वचन तपाईँलाई र मलाई दिएको छ, हाम्रो मोबाइलमा छ। Just need to open and read it. हामीहरूले त्यसलाई खोलेर पढ्नुपर्छ। त्यसले के गर्छ? हामीलाई याद दिलाउँछ म को हो भनेर, मेरो पहिचानको बारेमा याद दिलाउँछ, मेरो पिताको बारेमा याद दिलाउँछ, मेरा प्रभु जो ख्रीष्ट क्रुसमा मेरो पापको निम्ति मर्नुभयो उहाँको याद दिलाउँछ। What a wonderful blessing! कति ठुलो आशिष परमेश्वरको वचन तपाईँ र मेरो निम्ति। पत्रुसको समयमा उनीहरूसँग वचन थिएन, हामीहरूसँग भए जस्तो।
र हामीहरूसँग वचन छ। पत्रुसको लागि सत्य भनेको कुनै पनि भावात्मक कल्पना अथवा दर्शन शास्त्रको मौलिकता मात्र होइन, तर सुसमाचारको सत्यता हो। सुसमाचारको सत्यता। यो सत्यता भनेको इतिहासमा येशूद्वारा परमेश्वरले गर्नुभएको उद्धार र मुक्तिका कार्यको ठोस वास्तविकता, यथार्थ, सत्य हो। संसारका अरू कुनै पनि पुस्तकमा तपाईले सत्य खोजेर पाउनुहुन्न। सत्य भेटाउने एउटा संसारमा भएका अरबौं खरबौं पुस्तकहरू मध्येमा सत्य भएको पुस्तक र सत्य पुस्तक भनेको नै परमेश्वरको वचन बाइबल। यो सत्य भनेको अनन्त परमेश्वरका पुत्र येशूले मानव शरीर लिनुभयो भन्ने सत्य हो। हामीले जिउन नसकेको पूर्ण धर्मी जीवन उहाँले जिउनु भयो हाम्रो निम्ति भन्ने सत्य हो। हामी मर्नुपर्ने क्रुसमा मर्नुभयो भन्ने सत्य हो। हामीले कमाउन नसक्ने हाम्रो भविष्य सुरक्षित गर्न, स्वर्गीयको भविष्य सुरक्षित गर्न तेस्रो दिनमा मृत्युबाट पुनरुत्थित हुनुभयो भन्ने सत्य हो। यसकारण यो सत्य भनेको विगतको मात्रै होइन प्रिय, यो सत्य विगतको मात्रै होइन, तर यो सत्य वर्तमानको सत्य हो अनि भविष्यको पनि सत्य हो। यो सत्य जीवित र क्रियाशील सत्य हो। यो सत्यले के गर्छ त भन्नुहुन्छ भने हाम्रो जीवनको वास्तविकता, हाम्रो पहिचान, हाम्रो दुःख, हाम्रो भविष्यको स्वर्गीय प्रवेशद्वार खोल्ने साँचो यो सत्य भनेको। यो सत्यले स्वर्गीयको ढोका खोलेको छ र खोल्नेछ। अनि त्यो साँचो तपाईँ र मलाई दिएको छ। You see? त्यसैले पत्रुस मृत्युको मुखमा भएर पनि यो सत्य सम्झना गराउन अनि त्यहाँबाट गराउँदै सचेत पार्नु म उचित ठान्छु भन्दछन्। देख्दै हुनुहुन्छ त? अनि पावलले अर्को पुस्तकमा, आफ्नो पुस्तकमा उनले भनेका छन्, यिनै पुराना कुराहरू तिमीहरूलाई सम्झाइराख्नु म अल्छी गर्दिनँ, किनकि हामीहरूलाई नयाँ कुरा चाहिँदैन, हामीहरूलाई पुराना कुराको आवश्यक छ, हामीहरूलाई पुरानो परमेश्वरको वचनको आवश्यक छ। अनि पुरानै परमेश्वरको वचन सम्झिन आवश्यक छ। तपाईँ पढ्नुहुन्छ आफ्नो बाइबल? तपाईँ सम्झाउनुहुन्छ आफूलाई? It's very important. यो भनेको अति नै महत्त्वपूर्ण कुरा हो। I will tell you why. म एकछिनमा तपाईँहरूलाई बताउनेछु किन निरन्तर आफूलाई सम्झाइराख्नु महत्त्वपूर्ण कुरा हो विश्वासीहरूले भन्ने कुरा। मसँग रहनु होला, किनकि विश्वासीहरूलाई सत्यको सम्झना गराउनु पत्रुसको लागि महत्त्वपूर्ण कार्य थियो। ख्रीष्टले उनलाई भन्नुभएको थियो, जब तिमी पश्चाताप गरेर फर्किन्छौ तब आफ्ना भाइहरूलाई दह्रो बनाऊ। सो पत्रुसले के गर्दैछन् त भन्नुहुन्छ भने विश्वासीहरूलाई तिनै पुराना सत्य कुराहरू सम्झाएर चाहिँ दह्रो बनाउने काम गर्दैछन्, स्थिर बनाउने काम गर्दैछन्, अटल बनाउने काम गर्दैछन्।
हामी आजको जमानामा मान्छेहरू नयाँ नयाँ कुराहरू खोज्नको लागि के अरे यता र उता भौतारिने गर्छन्। मान्छेलाई यदि मान्छेले भावनामा खेलायो भनेदेखि उनीहरूले सोच्ने गर्छन्, ओहो यहाँ चाहिँ पवित्र आत्माको काम छ। पुरानो कुरा पढ्दैनन्, बाइबलको चासो छैन, अनि त्यहाँबाट नयाँ नयाँ कुराहरूको खोजी गर्ने बानी मान्छेलाई लागेको छ। सो तपाईँ र म चाहिँ भिन्नै हुनुपर्छ, होइन कि होइन? तपाईँ र म चाहिँ परमेश्वरको वचन पढ्नुपर्छ, नयाँ कुरा होइन, हामीलाई पुराना परमेश्वरका कुरा वचनको खाँचो छ। यसैले पत्रुसले यहाँ आफ्नो मृत्युको कुरा गरेन। उनले लेख्न सक्थे होला नि, होइन र? ओ मलाई यसरी राखेको छ, यहाँनिर यसरी बाँधेको छ, मलाई यसरी ठिङ्गुरो हालेको छ, मलाई यति डर लागिरहेको छ, मलाई यस्तो भइरहेको छ, मलाई उस्तो भइरहेको छ, लेख्न सक्थे होला नि, होइन? लेख्न वा त्यो पनि म तपाईँहरूलाई बताउनेछु, मसँग रहँदै गर्नुहोला। पत्रुसले आफ्नो जीवनको कथा लेखेनन्। आजका झुठा शिक्षकहरूले, गलत सिकाउने व्यक्तिहरूले चाहिँ विश्वासी लुट्नको लागि धूर्ततासँग कथाहरू, दन्त्य कथाहरू रचेर यदि दशंशा दिएनौ भने परमेश्वरले तिम्रो घरमा कुखुरा चोर पठाउनुहुन्छ भनेर विश्वासीहरूलाई मूर्ख बनाएर लुट्ने पत्रुसले दन्त्य कथाको रचना लेखेनन्। न म तपाईँहरूलाई भनौँ यो कुरा, यो भनाइमा दशंशा दिएनौ भने परमेश्वरले तिम्रो घरमा कुखुरा चोर पठाउनुहुन्छ, यो भनाइमा तपाईँहरूले गलत पक्रिन सक्नुहुन्छ। के गलत छ? उनले के भन्दैछन्? परमेश्वरले तिमीहरूलाई दण्ड दिन चोर पठाउनुहुन्छ। नम्बर 1, आफ्ना छोराछोरीलाई दण्ड दिन चोर पठाउनुहुन्छ। यदि परमेश्वरले तपाईँ र मलाई दण्ड दिनुहुन्थ्यो भनेदेखि आफ्नो पुत्रलाई पठाएर क्रुसमा मार्नुहुन्न थियो। ध्यान दिनुहोला। दोस्रो, परमेश्वरले जसले पापै गर्नुहुन्न उहाँले पाप गर्न लगाउनुहुन्छ। चोर्नु भनेको पाप होइन। सो जसले के अरे याकूबको पुस्तकमा के भनिएको छ? परमेश्वरले कुनै पनि गलत कुराको परीक्षामा मान्छेलाई पार्नुहुन्न, कुनै पनि पापको परीक्षामा परमेश्वरले मान्छेलाई पार्नुहुन्न। सो त्यो कुराले के भन्छ त भन्नुहुन्छ भनेदेखि, त्यो कुराले के भन्दैछ त भन्नुहुन्छ भने परमेश्वर पापलाई बढावा दिनुहुन्छ, परमेश्वरले पाप गर्न लगाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? केवल नसुन्नु मात्रै, झुटा शिक्षाहरू सुन्दाखेरि राम्रो लाग्छ, वास्तविक लाग्छ, सत्य लाग्छ, तर उनीहरूको वचन सुनेर, उनीहरूले बोलेको कुरा सुनेर अनि त्यहाँबाट मनन गर्नुहोस् र बाइबल। त्यसै कारणले गर्दाखेरि पुरानो करारमा पुराना कुरामा फर्किनुहोस्, पुरानो परमेश्वरको वचनलाई हेर्नुहोस्। वचनमा त्यो भनाइ सत्य ठहरिन्छ अथवा गलत ठहरिन्छ। आमेन। त्यहाँभन्दा मैले बढी भनिराख्नु पर्दैन। यो भनाइले परमेश्वरको पवित्र स्वभावमा सिधै प्रहार गरेको छ। अनि त्यहाँबाट दशंश तपाईँ र म किन दिन्छौँ त त्यसो भएदेखि? किनकि डरले दिन्छौँ, किनकि दिन भनेदेखि परमेश्वरले कुखुरो चोर्न मेरो घरमा चोर पठाउनुहुन्छ, गोरु चोर्न मेरो घरमा गोरु के अरे चोर पठाउनुहुन्छ, मेरो घर फोर्न चोर पठाउनुहुन्छ। So I'm afraid, so I must give.
सो पावलले भन्छन् खुसीले दिया हो, अनि उनीहरूले भन्छन् होइन, जबरजस्ती दिनुपर्छ। देख्दै हुनुहुन्छ कसरी बाइबलको विपरीत शिक्षा छ। पहिलो कुरा त प्रियहरू, तपाईँ र मैले यो बुझ्नुपर्छ, तपाईँ र म किन दिन्छौँ, हामीहरूले किन दिन्छौँ? So be careful, be careful. पत्रुसले सुसमाचारको सत्य वचन विश्वासीहरूलाई सम्झना गराउन यो पत्र लेखेका, सत्य वचन। त्यसैले म तपाईँहरूलाई भन्ने गर्छु, यद्यपि मैले वचन प्रचार गर्दै गर्दाखेरि पनि तपाईँको हातमा बाइबल लिएर तपाईँले बस्नुपर्छ, बेरियाका मानिसहरू जस्तो। प्रेरितको पुस्तकमा जब पावलले के अरे वचन प्रचार गर्दै थिए, उनीहरू बाइबलमा पावलले भनेको कुरा सत्य हो कि होइन भनेर खोजी गरिरहेका थिए। तपाईँले पनि त्यही गर्नुपर्छ। यहाँ बस्नु भएको छ, आफ्नो बाइबल खोलेर बस्नुहोस्। अनि मैले के भन्दैछु वचनबाट के अरे हेर्नुहोस् सत्य हो कि होइन। किनभने विश्वासीहरूको आत्माको रक्षा गर्ने, भविष्यको नहलिने जग निर्माण गर्ने र अनन्तसम्म टिक्ने र कुनै पनि कुराले हल्लाउन नसक्ने भनेको सुसमाचारको सत्य वचन मात्र, बाइबलको सत्य वचन मात्र हो प्रिय। यदि तपाईँ र मैले अरू कुरामा आफ्नो भविष्यको जग बसाउन लाग्यौँ भनेदेखि त्यो भत्किन्छ। किनकि पत्रुसले के भन्छन्, सबै प्राणी घाँस जस्तै हुन्। एकछिनको लागि पहिलो पत्रुसलाई पल्टाएर तपाईँहरू पढ्न सक्नुहुन्छ 24 पदलाई, 1 अध्यायको 24 पद जस्ट पल्टाउनुहोस् पहिलो पत्रुसमा। पत्रुसले के भन्छन् यहाँनिर उनले भन्छन् 24 पदमा, 1 अध्यायको 24 पदमा, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्ता। घाँस ओइलाउनेछ र फुल झरिहाल्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही नै हो। प्रिय मण्डली, तपाईँको पेसाले सत्यको जग बसाउँदैन। तपाईँ जुन पेसा गर्दै हुनुहुन्छ अहिले यहाँनिर, त्यो तपाईँको जीविका गर्ने कुरा मात्रै हो, जीविका चलाउने कुरा मात्रै हो। तपाईँको पेसाले सत्यको जग बसाउँदैन, किनकि पेसाको अन्त्य हुन्छ। जुन दिन तपाईँ बुढो हुनुहुन्छ पेसा पनि अन्त्य हुन्छ। जुन दिन तपाईँ यो संसार छोड्नुहुन्छ त्यो दिन त्यो पेसाको अन्त्य हुन्छ। हेर्नु है त, तपाईँको सम्बन्धले सत्यको जग बसाउँदैन। श्रीमान र श्रीमतीको सम्बन्धले सत्यको जग बसाउँदैन। प्रेमी र प्रेमिकाको सम्बन्धले सत्यको जग बसाउँदैन। हेर्नु है त, किनकि मानिसले धोका दिन्छन्, मानिसहरू धोकेबाज हुन्छन्, होइन भन्नु त? कतिचोटि तपाईँले धोका खानुभएको होला, धोकामा पर्नु भएको होला। मानिसहरू श्रीमती र श्रीमानबाट धोकामा परेका छन्, गर्लफ्रेन्ड बोयफ्रेन्डबाट, बोयफ्रेन्ड गर्लफ्रेन्डबाट धोकामा परेका छन्, एउटा साथी अर्को साथीबाट धोकामा परेका छन्, एउटा मित्रले अर्को मित्रलाई धोका दिएको छ। सो सम्बन्धले सत्यको जग बसाउँदैन। तपाईँको स्वास्थ्यले, शारीरिक स्वास्थ्यले सत्यको जग बसाउँदैन, किनकि शरीर बिमारले नष्ट हुन्छ। तर सुसमाचारको सत्यताले तपाईँको भविष्यको नहलिने जग बसाउँछ? सुसमाचारले मात्र, परमेश्वरको वचनले मात्र। परमेश्वरको वचन मात्रै रहन्छ सदा सर्वदा, अनन्त अनन्त टिक्ने केवल परमेश्वरको वचन मात्र। अरू सबै घाँसका फुलहरू जस्ता छन्, आज या भोलि सबै नष्ट भएर जान्छ। तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि त्यो वचनमा विश्वास गर्नेहरू पनि के हुन्छन्? सदा सर्वदा रहिरहन्छन्। हालेलुया। सुसमाचारमा विश्वास गर्ने मानिसहरू, तपाईँ र म जसरी सुसमाचार सदा सर्वदा रहिरहन्छ, तपाईँ र म सदा सर्वदा रहिरहन्छौँ, किनकि सुसमाचारले तपाईँ र मलाई सदा सर्वदा राख्दछ, सुरक्षा गर्दछ, नष्ट हुन दिँदैन। सो रिड, पढेर याद दिलाउनुहोस्, यसमा जग बसाउनुहोस्, यसमा जग बसाउनुहोस्, परमेश्वरको वचनमा जग बसाउनुहोस्। यदि संसारका कुरामा तपाईँ र मैले जग बसाउन थाल्यौँ भनेदेखि हावा हुन्डरी आउँछ, बगाएर जान्छ। ख्रीष्टले के भन्नुभयो? मूर्खले बालुवामा घर बनायो अनि बाढी आएर के भयो? लगिदियो। तर अर्का ज्ञानीले परमेश्वरको वचनमा जग बसायो, बाढी आयो, ठोक्यो, हुन्डरी आयो, तर पनि हल्लिएन, किनकि त्यो परमेश्वरको वचनमा बसालिएको थियो। तपाईँ परमेश्वरको वचनमा बसालिएको विश्वासी हुनुहुन्छ। तपाईँलाई कुनै कुराले नष्ट गर्न सक्दैन यदि तपाईँ र म यो वचनको जगमा स्थिर रह्यौँ। सो तपाईँ र मलाई नयाँ कुराहरूको कुरा खाँचो छैन प्रियहरू, तपाईँ र मलाई पुराना कुराको खाँचो छ। पुराना कुरा याद दिलाउनुपर्छ तपाईँ र मैले आफूलाई। अनि त्यो कुरा याद दिलाउनको लागि तपाईँ र मैले परमेश्वरको वचन पढ्नुपर्ने हुन्छ। देख्दै हुनुहुन्छ कति महत्त्वपूर्ण छ परमेश्वरको वचन तपाईँ र मेरो निम्ति। यो सत्यता भूतकालको सत्यता होइन प्रियहरू, तर यो सत्यता वर्तमानको सत्यता हो। यो सत्यता भविष्यको सत्यता हो। यो सत्यता सबै ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूको लागि सत्यता हो। तर प्रश्न यो हो, किन विश्वासीहरूलाई सम्झाउनु पर्छ? सम्झाउने कुरा हेर्दै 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 आयौँ हामी, राइट? हामीहरूलाई पुराना कुराको खाँचो हुन्छ, पुराना कुराहरूबाट सम्झाउनु पर्छ। तर किन विश्वासीहरूलाई सम्झाउनु पर्छ? पत्रुसले पत्र लेखेका विश्वासीहरू नयाँ वा कमजोर विश्वासी थिएनन्। उनीहरू सत्यमा अटल, स्थिर र परिपक्व विश्वासीहरू थिए। सद्गुण चरित्रहरूमा वृद्धि हुनुपर्छ भन्ने सुसमाचारको सत्य ज्ञान उनीहरूमा थियो। तर पनि पत्रुस भन्छन्, यी कुराहरू ती परिपक्व विश्वासीहरूलाई, है, तपाईँ र म जस्तै परिपक्व विश्वासीहरूलाई यी कुराहरू उनले भन्छन्, यी कुराहरू अथवा यी सद्गुणका कुराहरू अथवा यो अनमोल विश्वासको कुरा अथवा ख्रीष्टबाट पाएको धार्मिकता कुरा अथवा ख्रीष्टबाट पाएको पवित्रता कुरा अथवा ख्रीष्टबाट पाएको अनन्त जीवनको कुरा, यी कुराहरू कुनै पनि समय सम्झन सक भने म प्रयत्न गर्नेछु। 15 पद है, 15 पदलाई हेर्नुहोस् त, त्यहाँनिर उनले के भन्छ? मेरो मृत्युपछि पनि तिमीहरूले यी कुराहरू कुनै पनि समय सम्झन सक भने म प्रयत्न गर्नेछु। चाहे तपाईँ र म कम्पनीमा काम गर्दै हौँ, चाहे तपाईँ र म बाटोमा हिँड्दै गरेको बेला होस्, चाहे तपाईँ र म कोठामा बसेको बेला होस्, चाहे तपाईँ र म खाना खानको लागि बसेको बेला होस्, चाहे तपाईँ र म एकछिनको लागि बाथरुम गएको बेला होस्, चाहे तपाईँ र म कुनै सेमिनारमा गएको बेला होस्, जुनसुकै बेला पनि सम्झन सक। के सम्झन सक? तिमीहरू धर्मी परमेश्वरका सन्तान, तिमीहरू पवित्र परमेश्वरका सन्तान, तिमीहरू अनमोल विश्वास पाएका विश्वासी हो। तिमीहरू धार्मिकता, ख्रीष्टको धार्मिकता र पवित्रता प्रशस्तमा दिएर धार्मिक बनाइएका, पवित्र बनाइएका सन्तान, परमेश्वरका सन्तान। तिमीहरूको के अरे उत्तराधिकार, तिमीहरूको देश स्वर्गीय परमेश्वरले सुरक्षित राखिदिनु भएको छ। त्यसैले तिमीहरू संसारमा चाहिँ सद्गुणहरू थपेर, तिमीहरूका चरित्रमा सद्गुणहरू थपेर चाहिँ जीवन जिउनुपर्छ। एउटा भिन्नै जाति बनाउनु भएको छ, त्यो भिन्नै जाति भएर संसारमा जिउनुपर्छ भनेर हरेक समय तपाईँ र मलाई सत्य सम्झना गराउनु उचित कुरा हो। नभएदेखि खतरा हुन जान्छ। यहाँनिर पत्रुसले परिपक्व विश्वासीहरूलाई बारम्बार सम्झाउने आत्मिकी महत्त्वपूर्ण कारण छ, महत्त्वपूर्ण कारण छ। एकछिन सोच्नुहोस्, हामी विश्वासीहरू सरल तरिकाले सुसमाचारको सत्य बिर्सिँदैनौँ, सजिलै तरिकाले बिर्सिँदैनौँ सुसमाचारको सत्य। हेर्नु है त, तर हामी मलाई थाहा छ नि सुसमाचारको विषयमा, मैले जानेको छु नि सुसमाचारको विषयमा, बाइबल मैले कतिचोटि पढिसकेको छु, उत्पत्तिदेखि प्रकाशको किताबलाई मैले 10 चोटि सिद्ध्याइसकेको छु, मलाई थाहा छ, मलाई थाहा छँदैछ। अनि त्यसले के गर्छ? थाहा भएको कुरा किन पढ्नु पर्यो, राइट? हो कि होइन? सो व्यवस्था हुन्छ। पढ्ने कुरालाई हामीहरूले के गर्छौँ? व्यवस्था गर्छौँ, नजरअन्दाज गर्छौँ, पढ्न बन्द गर्छौँ। परिणाम हामी सुसमाचारको सत्यताबाट गलत दिशातर्फ चल्न सुरु गर्छौँ। एकछिनको लागि तपाईँ आफ्नो घरको जगको विषयमा एकछिन मसँग सोच्नुहोस्। तपाईँको घरको जगको विषयमा, हामी सबैको घर छ, राइट?
साँच्चीकै घरको
ए है, घर छ होइन सबैको?
छ।
कि छैन? के अरे तम्बुमा बस्नुहुन्छ, केमा बस्नु? घर छ है?
अच्छा।
ओके, एकछिन जानुहोस् तपाईँको घरमा। ओके, ओके, घरमा जानुहोस्।
भयो।
प्रत्येक दिन तपाईँ दैनिकी रूपमा घरको जग ठिक छ कि छैन भनेर सोच्नुहुन्न। जब घरको गारोमा वा भुइँ चर्किन्छ अनि मात्र घरको जगमा समस्या छ कि क्या, अनि मात्रै तपाईँले सोच्न सुरु गर्नुहुन्छ। जब तपाईँले घरको गारोमा धाँधो देख्नुहुन्छ, चर्केको देख्नुहुन्छ, जब भुइँ चर्केको देख्नुहुन्छ, अनि तपाईँलाई लाग्न थाल्छ कतै मेरो घरको जगमा समस्या त छैन। किनकि गारो चर्किनु भनेको प्रोबब्ली घरको गारोमा समस्या हुन सक्छ। अनि मात्रै तपाईँले खोज तलास गर्न सुरु गर्नुहुन्छ। सुसमाचारको सत्यतालाई पनि हामी यसरी नै व्यवस्था गर्छौँ। मलाई थाहा छँदैछ मैले किन पढ्नु पर्यो। जबसम्म तपाईँ र मेरो जीवनमा चर्किँदैन, जबसम्म तपाईँ र मेरो जीवन के अरे नष्ट भएर गएको हामी देख्दैनौँ, जबसम्म तपाईँ र मेरो जीवन कुबाटोमा लागेको हामीहरू देख्दैनौँ, तबसम्म हामीहरूलाई के हुन्छ, ए मलाई थाहा छँदैछ नि, मैले पढेकै त हो नि, 10 चोटि पढेको, 20 चोटि पढेको बाइबल, किन पढ्नु पर्यो र? व्यवस्था गर्छु।
अनि हाम्रो देखावटी के हुन्छ त भन्नुहुन्छ भनेदेखि हाम्रो देखावटी राम्रो चरित्र, बाहिरी राम्रो चरित्र, देखावटी, राम्रा नैतिक स्वभाव र भौतिक सम्पत्ति, हैन, यी यस्ता कुराहरूमा चाहिँ आफ्नो पहिचान बनाउन सुरु गर्छौँ। हामीलाई परमेश्वरको वचनको वास्ता हुँदैन, म आफ्नो पहिचानको वास्ता हुँदैन, म परमेश्वरको छोराछोरी हुँ, परमेश्वरको के अरे सन्तान हो भन्ने वास्ता हुन छोड्छ। हामीलाई के को वास्ता लाग्न थाल्छ त भन्नुहुन्छ भनेदेखि संसारिक कुराहरू, लोभको, लालचको, नाम बनाउने कुराको, नाउँ राख्ने कुराको, व्यभिचारको, जाँड रक्सीको, हो कि भन्नु त? तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई एउटा कुरो भनौँ, म प्रत्येक बिहान ब्लड प्रेसरको औषधि खान्छु। यदि मैले खान बिर्सेँ भने के हुन्छ? म मर्न पनि सक्छु, म नष्ट हुन सक्छु। सो मैले के गर्छु, त्यो औषधि खानको लागि टाइम राखेको छु, 8 बजी औषधि खान्छु, सो 8 बजी नै औषधि खान्छु। अघि सोध्नु होला छिरिङलाई, म गाडी चलाउँदै आइरहेको थिएँ, ठिक 8 बजेपछि मैले के गरेँ, औषधि खाएँ। यदि तपाईँ र मैले परमेश्वरको वचन पढेर आफूलाई याद दिलाएनौँ भनेदेखि तपाईँ र म धर्मी जीवन जिउन सक्छौँ, पवित्र जीवन जिउन सक्छौँ, परमेश्वरका छोराछोरी जस्तो भएर जीवन जिउन सक्छौँ? तपाईँ र मेरो चरित्रमा सद्गुणहरू वृद्धि हुन्छन्? नो, नेभर, कहिल्यै हुँदैन त्यो। त्यसैले परमेश्वरको वचन हामीहरूले दबाई खाए जस्तो, परमेश्वरले के भन्नुभयो, मानिस रोटीले मात्रै होइन, हामीले भात पकाएर खाएका छौँ, त्यसले होइन, अनन्त जीवन वचनले मात्रै दिन्छ, त्यो उसिना भातले होइन। त्यसैले ख्रीष्टले के भन्नुभयो, खानाको निम्ति के अरे परिश्रम नगर, नष्ट भएर जान्छ, तर अनन्त जीवनको लागि परिश्रम गर। अनि त्यो अनन्त जीवन चाहिँ कहाँ पाउँछौँ? बाहिर पाउँछौँ। So it's very important. त्यसैले हामीलाई सम्झाउन अति नै आवश्यक हुन्छ, अति नै आवश्यक हुन्छ। अनि त्यही सम्झाउनको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले 66वटा पुस्तक दिनुभएको छ। हेर्नुहोस् त, यी पुस्तकहरू अन्य जातिहरूको हातमा छन्? छैनन्, उनीहरूले फ्याँकिदिन्छन्, राइट? अस्ति हामी सुसमाचार प्रचार गर्दै थियौँ, हो कि होइन? एउटा पर्चा, त्यसमा परमेश्वरकै वचन त थिए नि, होइन र? एउटा बहिनीले के गरिन्, पर्चा पाएको केही छिनमा लगेर के अरे त्यो फोहोर हाल्ने भाँडो उगालेर त्यसमा हालिदिन्, किनकि उनीहरूलाई परमेश्वरका वचनको कुनै लगाव छैन, प्रेम छैन, लोभ छैन, किनकि उनीहरूले अनन्त जीवनलाई देखेका छैनन्, उनीहरू आत्मिक रूपमा मरेका छन्। तर हेर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले आफ्नो वचन दिनुभएको छ, यसलाई पढ्नुपर्छ, पढ्नलाई दिएको, हामीलाई सम्झाउनको निम्ति दिएको। यदि मैले बिहानको समयमा सोच्नुहोस् त के हुन्छ, यदि मैले बिहानको समयमा प्रार्थना र बाइबल पाठ गरेँ भने परमेश्वर मसँग खुसी हुनुहुन्छ। धेरै मान्छेले सिकाउँछन् त्यो कुरा, हो किन भन्नु त, होइन? अनि धेरै मानिसले के भनेको छ, यदि मैले बिहानको समयमा राम्रो काम, प्रार्थना र वचन पाठ गरेँ, त्यसैले मसँग परमेश्वर खुसी हुनुहुन्छ, किनकि मैले राम्रो काम गरेँ। हेर्नु है त। अथवा बिहानको समयमा मैले प्रार्थना र वचन पाठ गरिनँ भने परमेश्वर मसँग रिसाउनुहुन्छ। सुन्नुभएको होला यस्ता कुरा। प्रियहरू, वचन प्रार्थना, वचन पाठ, सङ्गतिमा सहभागी, प्रभु भोज, भेटी र दशंश दिने राम्रा कार्यहरू, यिनीहरूलाई राम्रा कार्यहरू भनिन्छ। यिनीहरूलाई गर्नु पनि पर्छ, तर किन गर्छौँ भन्ने कुरो थाहा पाएर मात्रै गर्नुपर्छ, अन्धधुन्धमा होइन। हेर्नु है त, यदि यी कार्यहरू, यी राम्रा कार्यहरू यदि प्रभुलाई खुसी बनाउन र धर्म कमाउने सोच राखेर यदि तपाईँ गर्दै हुनुहुन्छ, गर्दै आउनु भएको छ भने तपाईले ख्रीष्ट प्रभुमा विश्वास गर्नु भएको छैन। नम्बर 1, तपाईले ख्रीष्टमा विश्वास गर्नु भएकै छैन। अर्को शब्दमा भन्नुपर्दाखेरि, अझै कडा शब्द बनाउनु पर्दाखेरि तपाईँ विश्वासी नै होइन। प्रिय मण्डली, यदि प्रार्थना, वचन पाठ, सङ्गतिमा सहभागी, प्रभु भोज भेटी र दशंश दिने, आफ्ना चरित्रमा सद्गुण थप्ने, यी सबै राम्रा कार्यहरू प्रभुलाई खुसी बनाउन र धर्म कमाउने सोच राखेर गर्दै हुनुहुन्छ भनेदेखि यी कार्यहरू गरेर प्रभुलाई खुसी पार्न बन्द गर्नुहोस्। तपाईँका मेरा यी कार्यबाट परमेश्वर खुसी हुनुहुन्न। तपाईँ र मैले यी कार्य गरेर परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ। यी धार्मिक कार्यहरू गर्न होइन, तर तपाईँलाई साँचो पश्चातापको खाँचो छ, ख्रीष्टमा फर्किन खाँचो छ, किनकि तपाईँले ख्रीष्ट प्रभुमा विश्वास गर्नुभएको नै छैन। यसको अर्थ तपाईँ स्वर्गीयभन्दा बाहिर नै हुनुहुन्छ। विश्वासीहरू स्वर्गीयमा ख्रीष्टमा बसिसकेका हुन्छन् भनेदेखि धार्मिक कामहरूमा भर पर्ने मान्छेहरू स्वर्गीयभन्दा बाहिर हुन्छ, किनभने हामी आफ्ना राम्रा कामहरूबाट परमेश्वरलाई खुसी पार्न सक्दैनौँ भनेर बाइबलले कैयौँचोटि भनेको छ, एकचोटि मात्र होइन। इभन हाम्रा धार्मिक भन्दा धार्मिक काम पनि फोहोर मैला चाहिँ छन् भनेर यशैयाको 54 अध्यायमा भनिएको छ। यसैले हामीलाई येशू प्रभु उद्धारकर्ताको खाँचो छ। हाम्रो धार्मिकता हाम्रा राम्रा काममा होइन, ख्रीष्ट प्रभुको धार्मिकतामा निर्भर हुन्छ। ख्रीष्ट प्रभुमा जब हामी विश्वास गर्छौँ अनि परमेश्वरले भन्नुहुन्छ, तिमी मेरा धर्मी छोरा वा छोरी हो। हाम्रो कामले हामीलाई धर्मी बनाउँदैन, ख्रीष्टमा गरेको विश्वासले तपाईँ र मलाई धर्मी र पवित्र बनाउँदछ। तपाईँ र म कामले धर्मी र पवित्र भएका होइनौँ, तपाईँ र मैले ख्रीष्टमा गरेको विश्वासको कारण धर्मी र पवित्र परमेश्वरको अघि उभिएका छौँ। ढाडस गर्नुहोस्। यदि तपाईँ र मेरो काममा, धार्मिक काममा निर्भर हुने हो भनेदेखि तपाईँ र मैले स्वर्गीयलाई बिर्सिँदै हुन्छ, प्राप्त गर्न सकिँदैन। त्यसैले ढाडस गर्नुहोस् कि ख्रीष्टमा विश्वास गरेको कारण तपाईँलाई परमेश्वरले ख्रीष्टको धार्मिकता र पवित्रता दिएर चाहिँ तपाईँलाई धार्मिक र पवित्र बनाउनु भएको छ, घोषणा गर्नुभएको छ। तपाईँले परमेश्वरलाई खुसी बनाउने प्रयास गर्नु पर्दैन, तपाईँसँग अलरेडी परमेश्वर खुसी हुनुहुन्छ। किनकि ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूसँग परमेश्वर यस हेतुले खुसी हुनुहुन्छ कि उहाँ आफ्ना पुत्रमा खुसी हुनुहुन्छ अनि आफ्नो पुत्रमा विश्वास गर्ने आफ्ना सबै छोराछोरीहरूमाथि उहाँ अलरेडी खुसी हुनुहुन्छ। तपाईँ र मैले उहाँलाई खुसी बनाउने प्रयास र प्रयत्न गर्नु पर्दैन। No, drop it. Don't be like a pagan. मूर्ति पूजकहरू जस्तो नहुनुहोस्। येशू प्रभुमा तपाईँले गरेको विश्वासद्वारा प्रभु तपाईँसँग खुसी, ख्रीष्टसँग जति खुसी हुनुहुन्छ उहाँ त्यति नै खुसी तपाईँसँग हुनुहुन्छ। प्रभुको दृष्टिमा तपाईँ धर्मी र पवित्र हुनुहुन्छ। ढाडस गर्नुहोस्, प्रभु तपाईँसँग सधैँभरि खुसी हुनुहुन्छ। तपाईँ र मेरो धार्मिक कामको कारणले गर्दा होइन, तर तपाईँ र मैले ख्रीष्टमा गरेको विश्वासको कारणले गर्दा। यसैले प्रार्थना, वचन पाठ, सङ्गतिमा सहभागी, प्रभुभोज, भेटी र दशंश दिने राम्रा कार्यहरू भनेको हामी प्रभुलाई खुसी बनाउन गर्दैनौँ। न त धर्म कमाउने सोच राखेर यी कामहरू गर्दछौँ हामी, न। तर परमेश्वरले, ध्यान दिनुहोला, यी कामहरू किन तपाईँ र म गर्छौँ? तर परमेश्वरले ख्रीष्ट प्रभुको धार्मिकता र पवित्रता तपाईँ र मलाई दिनुभएको कारण धन्यवादी भएर यी काम गर्छौँ। हामीले गर्ने राम्रा कार्यहरू भनेका प्रभुप्रति असाध्यै कृतज्ञ भएर हृदयदेखि निस्किने धन्यवादका भेटीहरू हुन्। त्यसैले यी भेटीहरू चाहिँ परमेश्वरलाई के हुन्छ त भन्नुहुन्छ भने सुगन्धित द्रव्य बनेर जान्छ, एउटा सुगन्धित धूप जस्तो भएर जान्छ। जब हामीहरूले यी कामहरू चाहिँ धन्यवादी र कृतज्ञ भएर गर्छौँ अनि परमेश्वर त्यसमा आनन्दित हुनुहुन्छ। सो यी कामहरू भनेका हाम्रा धन्यवादका भेटीहरू हुन्। हामी परमेश्वरप्रति धन्यवाद छौँ। ख्रीष्टले हामीलाई उद्धार गर्नुभएको कारण हामी धन्यवादी छौँ। ख्रीष्टले हामीलाई पवित्रता दिनुभएको कारण धन्यवादी छौँ। ख्रीष्टले हामीलाई धार्मिकता दिनुभएको कारण हामी धन्यवादी छौँ। ख्रीष्टले हामीलाई पापबाट छुटकारा दिनुभएको कारण धन्यवादी छौँ। जुन काम मैले गर्न सक्दैन थिएँ त्यो काम ख्रीष्टले मेरो निम्ति गरिदिनु भएको कारण म धन्यवादी भएको कारण म प्रार्थना गर्छु त्यो पितालाई, उहाँका वचन पाठ गर्छु, सङ्गतिमा सधैँभरि सहभागी हुन्छु, मेरो दशंश र भेटी प्रभुको राज्यको कामको निम्ति दिँदछु। त्यो मेरो हृदयको धन्यवादको परमेश्वरलाई भेटी हो। खुसी पार्न होइन, धर्म कमाउन होइन। So we need to understand, हामीहरूलाई थाहा हुनुपर्छ हामी यी कामहरू किन गर्दछौँ भन्ने कुरो। परमेश्वरप्रति कृतज्ञ र धन्यवादी भएको चरित्रमा देखिने स्वभावहरू हुने चाहिँ साँचो ख्रीष्ट विश्वासका पहिचान र गहना हुन् राम्रा कामहरू, सिंगारका कुराहरू हुने भनेको। यो सुसमाचारको सत्य हामीहरूले बिर्सिनु हुँदैन प्रियहरू। हामीले गर्ने सबै राम्रा कार्यहरू भनेका खाँटी ख्रीष्ट विश्वासको जोसिलो आगो हो। आफ्नो उद्धार र मुक्तिको लागि येशूमा मात्र विश्वास गर्ने विश्वासी नुन खाएको कुखुरो वा पानीमा डुबेको मुसो जस्तो हुँदैन। ख्रीष्टमा विश्वास गर्ने यी राम्रा कामहरू गर्न आफू पनि जोसिलो हुन्छ, उत्साहका साथ यी कामहरू आफू पनि गर्छ, अरूलाई पनि गर्न सम्झाउने गर्छ। राम्रा कामहरू भनेका कृतज्ञता र धन्यवादका भेटीहरू हुन्। तपाईँ र मेरो हृदयबाट निस्केको कृतज्ञ, परमेश्वरप्रतिको कृतज्ञता र धन्यवादका भेटीहरू हुन्। यो हो सुसमाचारको सत्यता। यसलाई सुसमाचारको सत्यता भनिन्छ। सुसमाचारको सत्यता यो होइन कि तैँले दशंश दिनस् भनेदेखि परमेश्वरले के अरे तेरो कुखुरो चोर पठाउनुहुन्छ। नो, म डरले दिँदिनँ, मेरो दशंश र भेटी मैले डरले दिने होइन, तर मेरो कृतज्ञताको भेटी हो, धन्यवादको भेटी हो। के दिन सक्छु म परमेश्वरलाई? केही छ मसँग दिने कुरा? नो। सो मैले दिन सक्ने कुरा के हो त प्रियहरू भन्नुहुन्छ भने मेरो कमाइ होइन र? मैले दिने कुरा के हो त भन्नुहुन्छ भने मेरो समय, आइतबारको समय उहाँलाई दिन्छु। मेरो कमाइको के अरे जति दिनुपर्ने हो म त्यो परमेश्वरलाई दिन्छु है। अनि त्यहाँबाट म प्रार्थना गर्छु, म बाइबल पढ्छु। यिनै कुरा त मैले परमेश्वरलाई दिन सक्ने हो, अरू कुरा के छ र मसँग दिने?
है? उहाँले ती नै कुरा पनि उहाँले नै दिनुभएको कुरा हो नि हामीलाई हुन त, हो कि भन्नु त? यस। सो एउटा कृतज्ञ हृदय, परमेश्वरप्रति कृतज्ञ हृदय, एउटा धन्यवादी हृदय लोभी हुँदैन, नुन खाएको कुकुरो जस्तो हुँदैन। सङ्गति आउनको लागि, बिहान उठ्नको लागि उसले त सोचिरहेको हुन्छ, के अरे सङ्गतिबाट छुट्ने बित्तिकै उसले सोच्न सुरु गरेको हुन्छ, आइतबार कहिले आउँछ, आइतबार म कहिले जाउँ, म परमेश्वरलाई के गर्न सक्छु, परमेश्वरको राज्य विस्तारको लागि म के गर्न सक्छु, मैले के चाहिँ दिन सक्छु, जुन चाहिँ परमेश्वरको मेरो कृतज्ञताको भेटी र बलिदान स्वरूप चाहिँ म दिन सक्छु। त्यो हो विश्वासी हृदय। विश्वासी जोसिलो हुन्छ, डरले कुनै काम गर्दैन विश्वासीले। विश्वासीले गर्ने हरेक काम डरले गर्ने काम होइन, जोसले भरिएर गर्ने काम हो, आनन्द खुसी र उत्साहले गर्ने कुरा हो। यदि मैले तपाईँहरूलाई भन्नै पर्छ भनेदेखि, यदि मैले बहाना बनाउने हो भनेदेखि त लगभग लगभग महिनाको दोडा सन्डे म बहाना बनाउन सक्छु मेरो शरीरको कारणले गर्दाखेरि। तर म कुनै आइतबार मैले छुटाएको छु? इभन बाला भाइले वचन प्रचार गर्नुभयो, म यहाँ थिएँ पछाडि बसेर सुनिरहेँ, नआउन सक्थेँ नि म, होइन के होइन? ए बालाले वचन प्रचार गरिहाल्छन्, मैले किन गइराख्नु पर्यो? नो, it's my house, मेरो घर, मेरो परिवार, मेरा दाजुभाइ दिदीबहिनी, I must go, म जान्छु। किनकि एक हप्तामा मात्रै उनीहरूलाई म देख्न चाहन्छु, के अरे पाउँछु, एक हप्तामा मात्रै उनीहरूलाई म हेर्न पाउँछु, एक हप्तामा मात्रै उनीहरूसँग म बोल्न पाउँछु। यस्तो जोस, ख्रिस्ट विश्वासको जोस। यसैले पत्रुस मृत्युको नजिक भएर पनि मेरो मृत्युपछि पनि म तिमीहरूलाई यी कुराहरू कुनै पनि समयमा सम्झन सक भने म प्रयत्न गर्नेछु। सो सधैँभरि रहने सम्पत्ति के हो त? सधैँभरि टिक्ने सम्पत्ति के हो त? परमेश्वरको सत्य वचन एकअर्कालाई सम्झाउनु। सो हामीले सधैँभरि सधैँभरि एकअर्कालाई सम्झाउने गर्नुपर्छ। ए भोलि आइतबार, don't forget, सङ्गति जानुपर्छ, ए बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। गर्दै हुनुहुन्छ प्रार्थना, बाइबल पढ्दै हुनुहुन्छ, एकअर्काले सम्झाउनुपर्छ। बिर्सिन्छौँ नै त हामी, होइन? सो त्यो कुरा भनेको चाहिँ अनन्तसम्म रहिरहन्छ। अरू सबै कुरा नष्ट भएर जान्छ, तर परमप्रभुको वचन मात्रै सदा सर्वदाको लागि रहिरहन्छ। अनि तपाईँ र म चाहिँ त्यो सदा सर्वदा रहिरहने सुसमाचारमा विश्वास गर्ने विश्वासी हो। हामी पनि के हुन्छ? सदा सर्वदा रहिरहन्छ, किनकि सुसमाचारले तपाईँ र मलाई सुरक्षा गर्दछ। आमेन। आउनुहोस्, आउने दिनहरूबाट के अरे नुन खाएको कुखुरो जस्तो नहौ, असल काम गर्नको लागि जोसिला हौँ, जोसमा भरिएर चाहिँ प्रभुप्रति धन्यवादी भएको कृतज्ञ र धन्यवादको भेटी उहाँलाई चढाउँ। आउनुहोस्, प्रार्थना गरौँ। हामी प्रार्थना गर्नेछौँ। सबैजना उठ्नुहोला, एकै साथमा अघि पछि नभइकन हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना। हे स्वर्गीय पिता, हामीलाई, मलाई सम्झाउन आफ्नो वचन बाइबल दिनुभएकोमा म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु।
हे प्रभु, म यदि प्रार्थना गर्छु, मेरो बिर्सिने बानीबाट मलाई जोगाउनुहोस् र येशू ख्रीष्टको प्रेम, अनुग्रह र क्रुसको बलिदानलाई सधैँ सम्झन सहयोग गर्नुहोस्। जस्तो पत्रुसले आफ्ना दिनहरूमा विश्वासीलाई सत्यमा स्थिर रहन सम्झाइरहे, त्यस्तै म पनि पवित्र आत्माको सहायतामा अरूलाई दैनिक येशू प्रभुको सुसमाचारको सत्यता सम्झाउन सकौँ। यसरी मेरो जीवनबाट तपाईँको आदर, महिमा र प्रशंसा होस्। हाम्रा उद्धारकर्ता र हाम्रा प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।